मलाई समय दिनु न।
तपाईँले एकछिनमा भेट्दा हुँदैन नि?
एकछिन यो
एकछिन म यहीँ हुन्छ कि
हजुर,
तपाईँले एकछिनमा भेट्दा हुँदैन।
एकैछिनमा कुरा गर्छु नि ल तपाईँसँग।
अब यहीँ हामी दाइ करोडौँ छ नि,
लाखौँ लाखौँ फ्यान होलान् होइन, करोडौँ फ्यान होलान् होइन, करोडौँ फ्यान होलान्। मन जित्न के गर्नु पर्यो भन्नु त?
100मा कल गर्ने 5 घन्टा।
अनि मैले के गरेको छु त? माया लाउन पनि गल्ती हुन्छ त भन्नु त?
माया यस्तो हुन्छ तपाईँ
म के गरौँ भन्नु ल भन्नु।
किनभने हामी नर्मल बाटोतिर हिँड्दाखेरि नि यस्तो मान्छेहरू भेट हुन्छ नि त कहिले कहिले, अनि कस्तो सेम लागेको कि यो दसैँ होला।
हुन्छ हुन्छ यो दसैँ होला।
यो त अलि ठुलै छ क्यारे, 50 या 100 त छैन, 100 त होइन होला।
हेलो एभ्रिवान, नमस्ते। एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म प्रसन्न रिमाल तपाईँहरू माझमा उपस्थित भइसकेको छु। तपाईँहरूको एकदमै माया प्रेम पाइरहेको छु। Thank you so much सबैजनालाई। र आज विशेष गरी एकदमै इन्टरटेनमेन्ट हुनेवाला छ एमएमएस इन्टरटेनमेन्टमा। यो भिडियो पुरै हेर्नुपर्छ तपाईँले, साथ सपोर्ट पक्कै पनि दिनुहुन्छ, थाहा छ मलाई। हामीसँग विशेष कुराकानी इन्टरटेनमेन्ट गर्नको लागि निकै नै चर्चित मोडल रश्मी तमाङ हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी एकदमै हाइहुल्ला दिलखुला तरिकाले गर्नेछौँ। भिडियो भने पुरै हेर्नुपर्छ है त guys।
Okay, first of all त हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much.
के छ अब डिम्पल, सबैले अब भन्छ नि गालामा डिम्पल भन्नुहुन्छ, तर आज सबैजनाले हट एन्ड हट मोडल भन्छ, तर हाम्रो लागि चाहिँ एकदमै सो सिम्पल देखिनु भएको छ।
म सिम्पलै छु खास भन्नुपर्दाखेरि, म एकदमै
भिडियोमा चाहिँ अलिकति हट हट टाइपको देखियो, कहिले छोटो कपडा आउँदा, हाफ प्यान्ट आउँदा।
भिडियोमा पनि सायद त्यो चाहिँ गीत अनुसार कुनै कुनै गीतमा चाहिँ, तर एकदमै म्याक्सिमम् भन्ने हो भने चाहिँ सिम्पलै छ होइन।
ओके, पछिल्लो समय अलिकति कम म्युजिक भिडियो पनि आएको छ तपाईँको होइन, मतलब अलिकति हुन्छ नि व्यस्तता आफ्नो केही प्रब्लमले हुनसक्छ, अलिकति कम आएको।
हजुर,
तिजमा पहिलाको वर्षमा चाहिँ भने पहिलाको वर्षको तुलनामा चाहिँ एकदमै कम आएको।
कमै हो। यसपालि तिजमा मैले दुईवटा मात्रै गरेको थियो। अनि खास भन्नुपर्दाखेरि चाहिँ एउटा स्किन प्रब्लमले गर्दा मैले बिचमा त्यो डक्टर चेकअप गरिरहेको भएर रेस्ट गरेको थियो। अनि डक्टरको सल्लाह अनुसार पनि मान्नु पर्यो, अनि घामहरू बार्नु हुँदैन भन्या भएर। अनि फेरि म विदेश प्रोग्रामहरूमा धेरै बिजी भएँ कि, अनि युरोपतिर गयो एक महिना टुर यताउति भयो, अनि भिडियो अलिक कमै हुन थाल्यो। अब रेगुलर हुन्छ।
ओके, दसैँमा के छ प्लानिङ? जस्तो आउट अफ कन्ट्री भन्छ नि, धेरै देश विदेश प्रोग्राममा जानेमा लाइनमा तपाईँ पनि पर्नुहुन्छ नाम होइन, अहिले के छ प्लानिङ?
यसपालि दसैँमा चाहिँ मैले यस्तो, मैले आफैले नै प्लानिङै गरेर मैले कुनै पनि कार्यक्रम नराखेको। म धेरै वर्षपछि चाहिँ होल फ्यामिलीसँग दसैँ मनाउँदैछु। अनि त्यही भएर यसपालि दसैँमा चाहिँ हामी होल फ्यामिली गाउँमा हुन्छ।
यसपालि गाउँमै
हजुर, किनभने कुनै पनि दसैँमा मैले फ्यामिलीसँग बसेर दसैँ मनाउन पाएको थिएन कि 4-5 वर्ष हुन्छ नि खालि देश बाहिर भएको भएर। यसपालि चाहिँ म आफैले प्लानिङ गरेर कुनै पनि कार्यक्रमै नराखेको। त्यसमाथि मेरो मामाहरू बाहिरबाट आउनु भएको छ यसपालि, जस होल फ्यामिली यसपालि चाहिँ दसैँ मनाउने भनेर यसपालि दसैँमा जस नेपालमै हुन्छ।
भनेपछि कार्यक्रममै मतलब अब फ्यामिलीलाई टाइम दिनु पऱ्यो, धेरै वर्ष नमान्नु भयो, त्यही कारणले गाउँमै काठमाडौँमै हुन्छ गाउँमा।
हजुर, गाउँमा हुन्छ, हामी होल फ्यामिली गाउँमा हुन्छ यसपालि चाहिँ।
ओके, त्यसो भए हामी गाउँमै आउनुपर्छ कि रश्मिको घरमा हुन्छ नि त्यो टाइपको हुन्छ।
ओके, एकदम रमाइलो पनि हुन्छ त्यसमा चाहिँ। फेरि यसो नि त दसैँमा काठमाडौँमा त तपाईँलाई पनि थाहा होला, धेरै रमाइलो हुँदैन, काठमाडौँमा चाहिँ सुनसानै हुन्छ, मलाई मन पनि पर्दैन। अनि फेरि फ्यामिलीसँग मनाउन नपाएको धेरै भएको थियो नि त, त्यही कारणले पनि हो।
हजुर
नमस्ते।
नमस्ते,
हजुर, के भयो
एक्सक्युज मी, इन्टरभ्यू लिइरहेको छ कि?
हजुर हजुर, इन्टरभ्यू
हजुर,
के भयो अरे तपाईँलाई?
मैले उहाँलाई म्युजिक भिडियोहरूमा देखाएको थिएँ, अनि डान्स पनि देखाएको थिएँ मैले।
होइन यहाँ अलिकति बिजी छु कि, अनि हो म त्यही हो, म हजुर यहाँ बिजी छु कि त्यही भएर।
हजुर, बिजी?
हजुर, त्यहाँ खिचिरहेको छ कि त्यही भएर।
इन्टरभ्यू भइरहेको होला खास त्यसो भने हस्।
म अलिक क्रेजी मान्छे हो कि, म उहाँको फ्यान हो कि।
होइन, क्रेजी मान्छे होला होइन, तर
अनि
एकछिन यहाँ काम भइरहेछ कि त्यही भएर।
उहाँलाई सबैले मन पराउनुहुन्छ, त्यो भिडियो देख्नु भएको छ, तर इन्टरभ्यू भइरहनु अन्त राम्रो लाग्छ।
हजुर, उहाँको डान्स पनि राम्रो लाग्थ्यो कि मलाई। यहाँ फोटो, यहाँ पिक्चर पनि यहाँ राखेँ मैले पहिला।
भाइ एकछिन छोडिदियो, अहिले इन्टरभ्यू
होइन फोटो
तपाईँ ए यो गीत मैले हेरेको थिएँ, मलाई तामाङ गीत एकदम मनपर्छ कि।
गर न यार।
हस्, thank you. एकछिन यहाँ काम सकेपछि बोलाउँ न ल, यहाँ खिचिरहेको
अहिले एकछिनमा लिँदा हुँदैन? तपाईँको
होइन, अब यो लिइरहेको छ नि त हामीले,
हाम्रो यहाँ कन्टिन्यू भइरहेछ कि।
के कुन कुन फिल्मको हो यो?
होइन यो इन्टरभ्यू हो नि त, यो हाम्रो अनलाइनको हो क्या।
कुन च्यानल? अनलाइनको? एकछिन मलाई समय दिनु न।
तपाईँले एकछिनमा भेट्दा हुँदैन नि?
एकछिन यो
एकछिन म यहीँ हुन्छ कि
हजुर
तपाईँले एकछिनमा भेट्दा हुँदैन इन्टरभ्यू।
एकैछिनमा कुरा गर्छु नि ल तपाईँसँग।
हजुर, होइन, एकछिन अहिले नि मलाई बोल्न मन लाग्यो कि उहाँसँग नि।
एकछिनपछि भेटाउन र के बोल्ने चाहिँ के बोल्ने चाहिँ के बोल्ने चाहिँ के उहाँसँग भने
हजुर, मलाई तामाङ गीत, तामाङ संस्कृतिहरू एकदम मनपर्छ कि।
अनि
अनि तपाईँको यो डिम्पल पनि राम्रो लाग्छ डान्स। अनि म अलिकति क्रेजी छु होइन, अनि त्यो अब डान्स गर्दा नि अलिक कस्तो कस्तो खतरा डान्स थियो, अलिक हट टाइपको थियो होइन। म मान्छे पनि हटै छु कि, म मान्छे रियलमा पनि हट छु कि, म एकदम क्रेजी मान्छे हो कि, क्रेजी।
अनि अब उहाँलाई चाहिँ गर्नु पऱ्यो के तपाईँलाई भनौँ न, गर्नु पऱ्यो के भन्नु पऱ्यो के?
हजुर, म उहाँलाई चाहन्छु कि हजुर
फ्यान भएर चाहिने कस्तो टाइपको भिडियो हेरेर रमाइलो चाहिने कस्तो त्यो के हुन्छ नि त एउटा भनेर
तपाईँ घर कहाँ हो भन्नु त?
एकछिनमा कुरा गरे हुँदैन हामी यहाँ।
एकछिनमा।
हजुर होइन, अब म भोलि घर गइहाल्छु कि होइन, त्यही दस मेरो उता ओखलढुङ्गा हो, ओखलढुङ्गा हो म।
तपाईँ घर चाहिँ कहाँ? ओखलढुङ्गा।
अँ
अनि उहाँलाई चाहिँ कसरी चिन्नु भिडियो हेरेर तपाईँ?
भिडियो हेरेर अनि उहाँको गीत पनि दामी लाग्थ्यो मलाई, अनि डान्स पनि दामी लाग्यो होइन, अनि एक्सप्रेसन, अनि मलाई कसो भने सपना पनि उहाँलाई पनि देख्ने कि, अनि गीत अनि सपना, अनि म त के भने गीत गाएको देख्ने, तामाङ गीत गाएको, तामाङ गीत, अनि सपना पनि त्यही देख्ने, अनि बाटो हिँड्दाखेरि होइन मैले अघि के अरे म पहिला त तामाङ गीत पहिल्यै मन पराउँथेँ होइन, अनि अघि यसो हेरेको है, अनि हिजो हेरेँ अनि एकदम दामी लाग्यो कि।
अनि उहाँको डान्स दोहोरी गीतहरू हेर्नुहुन्थ्यो उहाँको टन्नै छन् त। दोहोरी गीतहरू पनि टन्नै छन् उहाँको।
अनि गीत चाहिँ पहिला पनि तामाङ गीतहरू यस्तो सुनिरहने बिन्दास भइरहने कि, अनि मलाई क्रेजी भन्छन् कि मान्छेले, म धेरै क्रेजी भन्छन् कि, अनि मलाई उहाँलाई हेर्छ सपना पनि त्यही देख्ने, जतिखेर पनि त्यही देख्ने कि, अनि मलाई अब त्यो सपना त्यस्तो देख्ने, अब त्यो के के गर्दाखेरि पनि त्यही याद आइरहने कि मलाई। अनि उहाँलाई मैले हजुर
अब गर्नु पऱ्यो कि हामी त यहाँ काम गरिरहेको छौँ नि त। अब भने मतलब उहाँ तपाईँको चाहना कि इच्छा के भनौँ न, हामी त यहाँ त इन्टरभ्यू गरिरहेको छौँ नि त नि।
म उहाँलाई चाहन्छु,
अब चाहेर त्यस्तो त कहाँ हुन्छ त नि। उहाँलाई मन होइन तामाङ गाउनुहुन्छ होइन, उहाँलाई मन पराउने फ्यानहरू धेरैजना हुनुहुन्छ।
म तामाङ गीत पनि गाउँछु कि,
तपाईँले त्यस्तो अरू फ्यान जस्तो त्यस्तो कुरा नगर्नु, यहाँ
तर अरू फ्यान जस्तो होइन नि म। तपाईँले मलाई अरू फ्यान जस्तो ठानेको मलाई
काम भइरहेको छ।
काम भइरहेछ नि त।
तपाईँले मलाई अरू फ्यान जस्तो, तपाईँ यो इन्टरभ्यू लिएर पत्रकार बनाएर तपाईँ के मलाई त्यो तल स्तरको ठानेको मलाई?
होइन होइन तपाईँ यस्तो हो क्या, हामी यहाँ काम भइरहेछ, इन्टरभ्यू गरिरहेछौँ होइन,
म अरू फ्यान जस्तो होइन नि म।
मलाई पो हेरिदिरहेको।
त्यस्तो
तपाईँहरू क्यामेरा बोकेर इन्टरभ्यू लिएर भनेर फुर्ती गर्नुहुन्छ?
होइन फुर्ती गरे होइन कि हामी त। अब सुन्नु न तपाईँ बुझ्नुहोस् न, उहाँ एउटा कलाकार हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ देशको होइन, उहाँलाई मन पराउनु म पनि मन पराउँछु नि, तर यस्तो गरे छैन, सुन्नु न,
होइन मलाई कस्तो अलिक डर, मैले केही गरेको छ, मलाई आफै डर लागि लागि पनि म उहाँसँग होइन उहाँ भेट्न आइरहेको छु मैले।
गरे छैन होइन, तर होइन होइन ए सुन्नु न, म पनि मन पराउँछु उहाँलाई होइन, होइन होइन उहाँ
म अरू फ्यान जस्तो होइन नि, म अरू होइन तपाईँ, म अरू फ्यान जस्तो होइन नि। म तामाङ गीत पनि गाउँछु होइन, तामाङ गीत अहिले स्वर बसेको छ होइन, स्वर बसेको छ होइन।
ल ल ल तामाङ गीत ल एउटा गाइदिनु त उहाँको लागि, ल ल होइन उहाँको लागि, उहाँको लागि
तपाईँहरू के क्या पत्रकार भएर मिडियामा काम गर्ने भएर तपाईँहरू के मलाई त्यो तल्लो स्तरको ठाने मलाई?
होइन होइन थाहा नै होइन, तपाईँले एउटा तामाङ गीत गाइदिनुहोस् उहाँको लागि, ल रश्मिजीको लागि, ल एउटा गीत ल ल यता गाइदिनुहोस् भन्नुहोस् न, के डराउनु भयो तपाईँको दाइ यही छ कि डराइरहनु भयो?
गाउँ गाउँ
गाएर गाएर जानु नि त।
म तपाईँको लागि जे पनि गर्छु के, म क्रेजी मान्छे हो होइन, म यो शरीर म जे पनि गर्छु, म क्रेजी मान्छे हो होइन, जे पनि गर्छु म जान पनि।
तपाईँ डर लाग्छ साँच्ची नै? हो गाइदिनु नि त ल, डराउनु भएको तपाईँ?
नाइ
अनि म हामी छौँ त यहाँ भनेको। ल एउटा गीत गाइदिनु नि त उहाँको लागि, ल
गादा जेबा जामे छारा जेमा होए पंगदे नाम साला संगला वाला वाला गाबे गादा जेबा तोर तोर नांगला संगला होए आसंग होए आने एला जामे पेम्बा किया पेम्बा होए आसंग होए आने एला जामे पेम्बा किया पेम्बा अन्ने मजे बा कोई जिन्ना ना फेंग्रे हिंसाए मार पेन्ना नांगलायो मेरा यो झिन्जे आपसे चाङबा गो बेला झिन्जे होए आसंग होए आने एला जामे पेम्बा किया पेम्बा होए आसंग होए आने एला जामे पेम्बा किया पेम्बा आप्तेना आमाला झाचाङबा मायाला थरे थरे नाङ छरबा आशा।
ल अब यसो होइन, यस्तो भयो होइन, ए सुन्नु न, उहाँ बोल्नु भएको छ नि, डराउनु भएको छ, म पनि मन पराउँछु, ए गरौँ न।
म तामाङ म होइन, म कसो अलिक फिदा छु म जी म केही पनि गर्दिनँ, केही गर्दिनँ, म केही पनि गर्दिनँ होइन, म केही पनि गर्दिनँ के।
ए सुन्नु, मैले तपाईँलाई यता यता आएर कुरा गर्नु न, यता आएर यस्तो हो क्या, म पनि मन पराउँछु उहाँलाई होइन, तर उहाँ हाम्रै फ्यानको गीत सङ्गीतको भिडियोको रूपले मन पराउनु र त्यो उसले गरेर मन पराउनु धेरै फरक पर्छ नि त। तपाईँले कुन हिसाबले मन पराउने, त्यो चाहन्छु भनेर त्यो चाहने भन्ने हुँदैन, उहाँको कलालाई चाहनु पर्यो,
होइन उहाँ तपाईँको मन जित्न मैले के गर्नु पर्यो भन्नु त, भन्नु न, भन्नु न।
के गर्नु पर्यो भने भन्नु, ए बोलिदिनु न तपाईँ। अब यहीँ हामी दाइ करोडौँ छ नि
लाखौँ लाखौँ फ्यान होलान् होइन, करोडौँ फ्यान होलान् होइन, करोडौँ फ्यान होलान्, मन जित्न के गर्नु पर्यो भन्नु त? ए पागलपन हटाउने, असल मान्छे बन्ने। म असल मान्छे पनि बन्छु, म सानो मान्छे पनि बन्छु, म जस्तो पनि बन्छु, म जस्तो पनि, म असल भला आदमी पनि बन्छु। म जाँड रक्सी केही पनि खान्न, चुरोट केही पनि खान्न। मेरो नेचर अलिक फरक छ कि, नेचर अलिक एक्स्ट्रा टाइपको मान्छे छु म।
होइन, अब हामी काम गरौँ, यस्तो हो भने काम इन्टरभ्यू भइरहेछ नि त, हामी उहाँ बोल्नै भएन।
मलाई के काम इन्टरभ्यू
ए अलि यता आएर कुरा गर्नुहोस् न, तपाईँ अगाडि नउभिनुहोस् न, साइडमा उभिएर कुरा गर्नुहोस् न यार।
तपाईँले मलाई तल्लो स्तरको ठानेको त्यो मिडिया, त्यो के मिडिया भनेर तपाईँले के
होइन तपाईँ, होइन तपाईँ अलि माथि नै माथि हुनुहुन्छ क्या।
अरू फ्यान जस्तो होइन म के भन्नु। तपाईँको बिहा भएको छ कि छैन? भएको छैन होला, भयो छैन होला, कसम
भइसक्यो,
भइसक्यो,
भगवान् कसम भइसक्यो?
होइन बिहे भइसक्यो, उहाँको बच्चा उहाँको छोरी यहाँ
छैन छैन, बिहा भएको छैन, भएको छैन, भएको छैन, छैन।
अस्ति भर्खर भएको। तपाईँलाई थाहा हुन्छ मेरो बिहे भयो कि भएन भनेर?
हजुर छैन होला।
ओके, अब हामी
एन्ड म खराब मान्छे होइन के, म खराब मान्छे होइन, क्रेजी मान्छे हो म। म खराब होइन, म जाँड रक्सी चुरोट बेइमानी केही पनि गर्दिनँ, तर म अत्याधिक क्रेजी छु। मलाई मान्छेले पनि क्रेजी टाइपको भन्छन्।
त्यस्तै मान्छे छ मेरो अलरेडी।
अलरेडी छ,
अलरेडी छैन होला,
अलरेडी छ
छैन होला, छैन होला, छ
उहाँको बोयफ्रेन्ड अलरेडी छ भनेको मान्दै मान्नुहुन्न। अब तपाईँ अब जानुहोस्, अब चाहियो के तपाईँलाई भन्नु न।
छैन होला। सुन्नु न, उहाँभन्दा पनि क्रेजी छु म, उहाँभन्दा पनि क्रेजी छु। हजुर, उहाँभन्दा पनि क्रेजी छु।
तपाईँले केही भन्नु, तपाईँले भनिदिनु न के जान्छ,
होइन, एकछिन यहाँ काम भइरहेछ, पछि कुरा गरेको हुँदैन?
हजुर के काम?
यहाँ काम भइरहेछ कि हाम्रो इन्टरभ्यू चलिरहेछ नि त यहाँ।
अनि म तपाईँलाई राम्रो तरिकाले भनेर होइन, तपाईँको को बोयफ्रेन्ड छ भन्नु त? म जस्तो मान्छे दुनियाँमा भेट्नुहुन्न, पहिलोचोटि होला। म जस्तो मान्छे नि अब दुनियाँमा भेट्नुहुन्न, पहिलोचोटि होला।
किन के देखाउनु भयो?
म जस्तो मान्छे तपाईँले कहिले पनि भेट्नुहुन्न। को छ बोयफ्रेन्ड म जस्तै छ?
तपाईँभन्दा धेरै राम्रो छ।
धेरै राम्रो, धेरै ह्यान्डसम भने
राम्रो मान्छे, राम्रो केले हुन्छ? मान्छे राम्रो केले हुन्छ?
पहिला त सबै यो नै हेर्नु पर्यो फर्स्ट होइन, फर्स्टमा त त्यो हेर्नु पऱ्यो नि त, फर्स्टमा त त्यो हेर्नु पऱ्यो नि त, अनि त्यसपछि भनेको
अनुहारले राम्रो हुन्छ र? हजुर,
तपाईँ
अनि म
सब फ्यान कसरी तपाईँ
चाहिँ कसरी फ्यान हुनुभयो उहाँको? कसरी
होइन, म तामाङ
होइन, तपाईँ फ्यान यसो न, तपाईँ फ्यान हो, आफ्नो ठाउँमा हुनुहुन्छ होइन, गर्नु तपाईँले गर्नु पनि पाउनुहुन्न क्या, तपाईँले गर्नु पनि पाउनुहुन्न, तर तपाईँले गर्नु पनि पाउनुहुन्न, तर हामी छौँ यहाँ होइन, म उहाँको दाइ हो होइन, एउटा के हुन्छ भने तपाईँ जानुहोस् अहिले काम।
होइन, म असर केही पनि गर्दिनँ के, असर केही पनि गर्दिनँ होइन। म चाह्यो भने जे पनि गर्न सक्छु म परिणाम हेर्दिनँ नि, म परिणाम हेर्दिनँ नि। म पुलिस आउँछ होला होइन, त्यहाँ आर्मीको छ, त्यहाँ आर्मी
जेठानी बनाउनु सोझो मलाई, म दाइ हो उहाँको।
जेठान दाइ हो होइन? तपाईँ अलिक झुट बोल्नुहुन्छ, यहाँबाट मलाई भगाउनलाई त्यसो भन्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ?
होइन यस्तो हामी पत्र यो मिडिया लाइन भए पनि मेरो बहिनी हो क्या।
मलाई पुलिसमा लाने?
पुलिस त किन लाने हो, मैले 100 कल गरेँ नि तपाईँ अहिले 5 मिनटभित्र आउँछ पुलिस, 100मा कल गरेँ 5 मिनटभित्र।
हजुर, अनि मैले के गरेको त? माया लाउन पनि गल्ती हुन्छ त भन्नु त।
माया यस्तो हुन्छ तपाईँ।
म के गरौँ भन्नु, ल भन्नु, म के गरौँ? म तामाङे, म भाषै सिक्छु, म तामाङ गीत गाउँछु। ओ माने पेम्मे, ओ माने पेम्मे, त्यो बुद्धम बुद्धम शरणम गच्छामि, धम्मन शरणम गच्छामि। म ध्यान गरिराखेको होइन, अनि म ध्यानमा पनि तपाईँ आइराखेको, हा हाई हाई यस्तो आइरह्यो। म चाहिँ हे हे आहा हा हा हे हे।
ल भयो, यसो न अब यसो न
एक्सक्युज मी, यहाँ काम भइरहेछ, तपाईँ
अहिले जानुहोस् होइन, अब अहिले जानुहोस् है।
नरिसाउनु न के, नरिसाउनु न, नरिसाउनु
भयो यार, एकछिन त, एकछिन आइदिनु, अहिले कुरा गरौँ।
अहिले कुरा गरौँला, के चाहियो, नम्बर चाहियो कि के चाहियो कि?
नरिसाउनु न। नम्बर दिनु नि त मलाई, नम्बर दिनु नि त।
ल अहिले नम्बर अहिले एकछिनमा चाहिँ सिद्धेर दिनुहुन्छ क्या।
को होला, को समाउने? मलाई धम्की देखाएको, धम्की देखाएको। म त्यो जेल पऱ्यो भने त्यो पुलिसलाई पनि वाक्कै लगाइदिन्छु।
होइन
त्यो जेल पऱ्यो भने नि डाङ्ग के मार्छ त मलाई?
ल अब तपाईँ जानु होइन है, है
नम्बर दिनु नि त ल है।
के भइरहेछ यो?
हजुर, नम्बर दिनु नि त।
तपाईँ एकछिन बस्न सक्नुहुन्न? यहाँ काम भइरहेछ, तपाईँले देख्नु भएन?
ल एकछिन
होइन, काम भने भोलि पनि हुन्छ। म भोलि बाँच्छु कि बाँच्दिनँ के थाहा, बाँच्छु कि बाँच्दिनँ के थाहा।
पठाइदिनु। ओके, यो चाहिँ हाम्रो होइन प्र्याङ्क गेम गरिरहेको हाम्रो प्लानिङ थियो, मैले त्यहाँको आफूको हुन्छ नि त्यो रियाक्सन कस्तो आउँछ भनेर एकदम डराएको।
ओ my God, छ्या,
ऊ हामीले ल्याएको मान्छे हो
कस्तो होला के तपाईँहरू?
होइन, मैले चाहिँ हामीले ल्याएको, मैले चाहिँ आज गरौँ रश्मिसँग पहिलोचोटि, सायद सम्भव त गरेको छैन होला रश्मिले भनेर।
अब भने कस्तो डरै लागेको कि मलाई, छ्या
मैले केही गरेँ त, केही गरिनँ नि,
होइन
भए पनि त। अनि किनभने हामी नर्मल बाटोतिर हिँड्दाखेरि नि यस्तो मान्छेहरू भेट हुन्छ नि त
केही गरिनँ नि त।
हुन्छ हुन्छ,
कहिले कहिले, अनि कस्तो सेम लागेको कि किन होइन, त्यस्तो मान्छेले भोगिरहेको हुन्छ कि।
त्यो मैले त्यही भनेको थिएँ नि, अब धेरै तपाईँको फेसमै कस्तो भयो अघि नै भनौँ लागेको थियो होइन, अनि त्यो दुइटा माइक जोडेको क्या, इन्टरभ्यू लिनै बाँकी छ होइन, अनि उहाँ पनि धेरै सिरियलहरूमा खेलिरहेको हो, अनि
ओ my God, छ्या।
अहिलेको चर्चित हो क्या
उहाँकै च्यानल पनि आएको छ त, हेर्नु भएको छ? हेर्नु भएको छ?
धेरै इन्टरभ्यू भइरहेछ होइन।
हेर्नु भएको छ उहाँको च्यानलमा?
अनि उहाँ चाहिँ एक्टिङको चाहिँ खुङ्खार है।
नै मैले हेरेको थिएन कि।
नमस्ते वर्ल्डमा नि हेर्नु त।
अलिक साइडमा बस्नु न,
ल
किन अब क्यामेराभन्दा बाहिर जाने?
अलिक साइडमा
अब सिधै अब
सिद्धियो
छ्या,
ओके, हामी छुट्टै
सिद्धियो।
कस्तो होला कि, कस्तो म डराएको।
अनि डराइसक्नु भएको थियो होइन, आँखामा नि कस्तो कस्तो हुन्छ, रसिलो भइसक्यो होइन
ओ my God,
सरी
उहाँलाई।
सरी भन्नु सर,
है ल,
अनि ओके,
okay.
Sorry, एकदम सरी सरी, म त्यस्तो गर्ने टाइपको मान्छे होइन कि, सरी एकछिन,
छ्या,
हाम्रो पुरै
ओ
सरी सरी, एकदम सरी
प्लानिङ हो होइन, त्यो दुइटा माइक हामीले जोडेको। अनि त्यसपछि
म फेरि उहाँहरूलाई हेरेर होइन, उहाँहरू फेरि मस्त हाँसेर बस्छ क्या, फेरि कस्तो होला कि हो र।
अनि त्यो उहाँहरूलाई पनि थाहा थियो नि त, हामीसँग पहिल्यै आएर बसिरहेको हो नि त
पहिले आएर
सरी
कस्तो
प्लानिङ गरेन नि त।
Sorry sorry.
सोके छ्या।
होइन, त्यस्तो केही नभएर उहाँहरू आइहाल्थ्यो।
किनभने होइन हामी यस्तो के बाटोतिर हिँड्दाखेरि पनि कतिपय त्यस्तो भइरहेको हुन्छ नि त बाटोमा कि, त्यस्तो मान्छेहरू भेट भएको हुन्छ नि त, एक दुईचोटि भोगेको पनि छु कि बाटोतिर। अनि मलाई कस्तो डर लागेको कि।
अनि आँखा पनि कस्तो भइसकेको थियो आफू पनि कस्तो।
अनि अन्त त्यो एक दुईचोटि यस्तो भएको छ कि, एकचोटि बाटोमै अनि यस्तै हो कि, यस्तै खुट्टै समातेर गएको त्यत्रो मान्छेको दरबारमार्गको भिड, मान्छेको भिडमा अब म त्यस्तो भएको कि मलाई छ्या।
त्यस्तो धेरै भएको छ मलाई थाहा छ होइन, तर यो टाइपले चाहिँ बिना थाहा नभए त्यो प्र्याङ्क टाइपको चाहिँ गरेन होइन।
ओ my God, छ्या।
त्यो हामीले माइक साइक जोडेर दुईवटा माइक त्यतिकै ल्याएर राखिरहेको, त्यो प्लानिङै हाम्रो थियो क्या, सेट गरिसकेपछि अनि उहाँलाई बोलाउने भनेर
मलाई नि डर लागिसक्यो यार, यो त कमेडी
अनि फेरि म होइन, तपाईँहरूको पनि फेरि त्यो हो नि त, त्यो कस्तो हो कि मैले कस्तो सोच्दै नसोचेको कि तपाईँहरूको प्लानिङ हो भनेर। छ्या, अनि उहाँको अनुहार पनि त्यस्तै देखेको नि त।
अनुहार त्यस्तै छ। अनि तपाईँको त आँखा नि कस्तो रसिलो टाइपको, फेसै कस्तो भइसकेको थियो क्या।
ओ गड, छ्या
अनि तर हामी रियलै भए पनि हामी हुँदा त कसैले केही गर्दैन गर्नुहोस्।
फोटो देखाउनु, उहाँको फोटो पनि हालिदिएको छु मोबाइलमा, तिनवटा फोटो हालेर फोटो पनि कहाँ बिर्सिनु भयो।
अनि त्यो एकछिन थम्बनेल राखेर त्यो फोटै देखाएन अझ, म यति क्रेजी हो भनेर फोटो के अरे
छ्या,
अन्त गरिहाल्नु त अनि।
हामीले के अरे सेट वालपेपर पनि सेट गराइदिएको थियो क्या। कस्तो रमाइलो भयो,
रमाइलो होइन, एकछिन त मेरो सातो पुत्लो उडाइदिएको तपाईँहरूले।
टेन्सन भयो, मान्छे अर्कै भएको थियो तपाईँ, रातो सबै हुन्छ नि, आँखा नि रसाइसकेको थियो है।
अब गड। होइन, म एकचोटि भोगिसकेको छु कि, कस्तो भने यस्तै कि एकचोटि चाहिँ केटी मान्छेले गरेको हो, एकचोटि केटा मान्छेले त्यस्तो गरेको छु कि। यो चाहिँ फेरि कुनै प्लानिङको साथ होइन कि, ना साँच्चीकै त्यस्तो भएको छ कि मलाई। अनि म एकदम डराउँछु कि यस्तो कुराहरूमा।
त्यो एकदम बोल्नै सक्नु भएन।
अनि त
ओके, हामी यति बेला एउटा गेम खेलौँ।
ओके,
गेम कस्तो हो भने आँखामा पट्टी बाँधिदिन्छु म होइन, तपाईँले पैसा चिन्न पर्ने हुन्छ क्या, पैसाको नोट
हजुर। ओ my God, त्यो त चिन्दैन होला नि, मलाई त थाहा हुँदैन,
चिन्छ, साइजले थाहा हुँदैन र? 1000को ठुलो हुन्छ, 500 त्योभन्दा सानो, 10 5 रुपियाँ र 20 रुपियाँ त सानै हुन्छ त।
फिटिकै थाहा हुँदैन त्यस्तो कुरा त मलाई।
र ट्राई गर्ने हो, एक दुईवटा त मिल्न सक्छ नि त तपाईँको है।
ओके।
ओके, यस्तो गरौँ, एउटा निकाल्नु न यो चाहिँ, ल यो चाहिँ, ल
के हो कि 5,
यो 5, ल अर्को
कसरी चिन्नु के पैसा उसा उसै त हुन्छ प्राय,
आउँदैन,
एउटा चिन्नु भइसक्यो, अब
मतलब साइज पो ठुलो।
एउटा चिन्नु भयो, एउटा पत्ता लगाइसक्यो अनि
यो 10 सायद है, यो 50।
हुनसक्छ। मिल्यो होला, मिल्यो होला, मिल्यो भने चाहिँ के अरे
फेरि एकचोटि ट्राई गर्नु दिनु न, यो दुईवटा मिलाउनु भएको छ नि, दुईवटा मिलिसक्यो।
होइन गाह्रै छ होइन, तर करिब करिब नजिक नजिक आउनु भएको छ है।
यो त भर्खर निस्केको नयाँ नोट ल्याउनु भयो।
नयाँ जस्तो भयो, दसैँमा अनि जत्ताका नि 5 रुपियाँ नै।
दसैँ आइरहेछ अनि
म त चिन्दिनँ कि साँच्चीकै, फेरि भन्नु।
अब एक लट लास्ट,
यो त धेरै नै छोटो छ, यो 5को त होला नि होइन?
ल 5 यो चाहिँ कन्फिडेन्ट जस्तो भयो भनौँ न।
यो दसैँ होला।
यो पनि दसैँ होला,
यो त अलि ठुलै छ क्यारे, 50 या 100 त छैन, 100 त होइन होला, 50
ठुलै। ल यो लिनु त तिनटै अलग्गै आफै खोलेर हेर्नु न एकचोटि, अलग्गै मतलब हल्का।
खोलौँ। कस्तो होला कि कागज,
तर सुन्नु भएन क्या, आउँछ नि
पैसा गन्ध आउँछ र? म त सुँघे छैन क्या अहिलेसम्म।
सोयो भए चाहिँ थाहा हुन्थ्यो है।
हो र?
सोझो त चिट पनि गर्ने ट्राई गर्नु भएन, यस्तो टाइपले हेर्नुभयो त ठ्याक्कै देख्नु भएन।
नै, चिटिङ गर्ने बानी छैन मेरो। मैले अहिलेसम्म चिटिङ गरेको थाहा छैन मलाई।
ओके, बिहान फर्स्टमा हुन्छ नि तपाईँ उठ्ने बित्तिकै मोबाइल चलाउनुहुन्छ कि ऐना हेर्न मन लाग्छ?
म हजुर
त्यो एउटा केटीहरूको त हुन्छ नि,
होइन, ऐना त हेर्दै हेर्दिनँ म। के अरे बिहान फर्स्टमा उठ्ने बित्तिकै होइन, फर्स्टमा उठ्ने बित्तिकै चाहिँ अब बाथरुम साथरुम जानुभन्दा नि पहिला म किचनमै जान्छु, पानी मनतातो पानी पिउँछु एक गिलास, अनि मात्रै बाथरुम।
त्यो त पिउनै पर्छ है रश्मिले।
अनि त्यसपछि त्यो चाहिँ मेरो एउटा मैले बनाएको नियम नै बनाएको, जस हामीले आफ्नो हेल्थको पनि एकदम केयर गर्नुपर्छ क्या। अनि मैले चाहिँ कति धेरै गुगलहरू नेटहरूमा हेरिरहेको हुन्छ नि त, हामी बाथरुम जानुभन्दा अगाडि चाहिँ पानी पिउनुपर्छ अरे होइन, त्यस्तो कुराहरू हेरिरहेको हुन्छु कि मैले। अनि हेल्थको चाहिँ एकदम केयर गर्छु म।
ओके, ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा जति पनि हामीलाई हेरेर बस्नु उहाँहरूको लागि के भनिदिनु चाहनुहुन्छ, के भन्नुहुन्छ?
दर्शकबिनहरूले अहिलेसम्म मलाई एकदमै माया गर्नुभएको छ, रश्मी तामाङलाई धेरै सपोर्ट गर्नुभएको छ लोकदोहोरी क्षेत्रमा भनौँ न। रश्मी तामाङ आज जुन ठाउँमा छ हाम्रै दर्शकबिनहरूले गर्दा छ। अनि बिचमा मेरो एउटा स्किन प्रब्लमले गर्दा मैले जस काम गर्न सकेको थिएन। कति बजारमा हल्ला पनि थियो कि रश्मी तामाङले भिडियो खेल्दैन रे भन्ने कुरा, तर त्यो चाहिँ कस्तो भयो भने मेरो आफ्नै प्रब्लमले गर्दा मैले बिचमा बन्दै गरेको हो। अनि अब हाम्रो सिङ्गरहरूले मलाई अफर गर्दाखेरि पनि मैले भिडियो खेलेको छैन भनेको भएर उहाँहरूको दिमागमै त्यो पसिसक्यो। तर म कन्टिन्यू गर्छु, कन्टिन्यू गर्छु भन्दा पनि जस राम्रो राम्रो गीतहरू चाहिँ कन्टिन्यू नै खेल्छु म।
ओके, यति बेला हामी सँग हुनुहुन्छ रश्मी तामाङ र हामी thank you so much भन्न चाहन्छौँ। हामी चाँडै 2 लाख पुग्ने एकदमै नजिक, एकदमै 2-4 दिनमा पुग्छ। हामी चाँडै कलाकार, सम्पूर्ण कलाकारहरूलाई हामी धेरैजना 70 देखि 80 जना कलाकारलाई सम्मानपत्र वितरण पनि गर्दैछौँ। सो सबैजनाले माया गरिदिनु भयो, thank you so much. र रश्मिजीलाई पनि हामीलाई टाइम दिनुभयो, thank you so much.
Thank you.
MMS Entertainment.